निर्माण गरेका थियौँ। त्यो पार्टीले आयोजना गरेको यो विशेष कार्यक्रमका आदरणीय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमालेका पनि अध्यक्ष, पूर्व प्रधानमन्त्री आदरणीय नेता, एकजना राष्ट्रवादी व्यक्तित्व कमरेड केपी शर्मा ओली, त्यसै गरी त्यो पार्टीका उपाध्यक्ष, महासचिव, स्थायी कमिटीका सदस्य सहित सम्पूर्ण आदरणीय नेताहरू, यो देखिन्छ देखिँदैन, यो अभियानमा सामेल हुनुभएका यो अभियानमा खास गरी करिब 4 वर्ष अगाडि हामी यो पार्टीबाटै अर्को पार्टीमा विभिन्न सन्दर्भमा खासै अर्कै एउटा अवस्थामा अलग भएका थियौँ। त्यसपछि फेरि आफै हाम्रै पहल कदमीमा अनकन्डिसनल, कुनै शर्त सहित होइन कि नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो र यसमा समाहित भएर आजका चुनौतीको सामना गर्ने राष्ट्रिय शक्ति निर्माणको अभियानमा सामेल हुनको लागि मसँगै पूर्व सांसद, पूर्व संविधान सभा सदस्य, विभिन्न खालका अरू जनप्रतिनिधि सहितका आदरणीय केन्द्रीय सदस्य र विभिन्न तहका कमिटीमा रहनुभएका साथीहरू पनि यहाँ आज हामी सँगै छौँ। आज म यहाँ उभिँदै गर्दा तपाईँ सबै मान्छेहरूका लागि थुप्रै जिज्ञासाहरू छ। यो जिज्ञासा मिश्रित प्रकारको छ। एउटा कुरा त म आजको भर्चुअल प्लेटफर्ममा भएका मेरा विगतका रियालिटीलाई मैले कसरी स्वीकार गर्छु, आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीको यो यात्रामा, नेकपा एमालेको यो यात्रामा मैले आफूलाई कसरी प्रमाणित गर्छु भन्ने कुरा सायद तपाईँहरूले मेरो लागि सुन्न खोजेका कुराहरू नै हुन्। इतिहासमा जे भएको थियो मेरो तर्फबाट, जुन परिस्थितिमा भएको थियो त्यो ठिक हो या बेठिक, त्यो कालखण्डमा भएका चिजहरू त्यो बेला मेरो लागि ठिक लागेका थिए। अब के भए पनि म भविष्यलाई र समयलाई त्यसको प्रमाणित गर्ने, प्रुफ गर्ने र त्यसका प्रति मबाट भएका कुराहरूको एक प्रकारको सजाय पनि समयलाई नै तोक्नको लागि र दिनको लागि म खुल्छु। आज के भइरहेको छ, म आजको दिनको मात्रै कुरा गर्छु। आजको दिनको कुरा गर्दै गर्दा हामी तिनै मान्छे हौँ जसले सँगसँगै मेरो धेरै अग्रजहरू पनि यहाँ हुनुहुन्छ, यो आन्दोलनलाई यहाँसम्म पुर्यायौँ। कम्युनिस्ट आन्दोलनको इतिहास विभाजन र एकता सँगसँगै अगाडि बढेकै छ। खास गरी नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भन्ने कुरामा कुनै शङ्का रहेन। यो कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रवाह होइन, यो नेपाली लोकतान्त्रिक आन्दोलनको, समानता न्यायको आन्दोलनको, जनजीविकाका सवालको आन्दोलनको मात्रै होइन, विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्ने त्यो संकल्प जनतालाई देखाउने पार्टी पनि हो र त्यसको नेतृत्व पनि यही हो। र सँगसँगै नेपाल मात्रै होइन, जुनसुकै मुलुकहरू आफ्नो जियोपोलिटिकल अवस्थाबाट गुज्रेरै आएका हुन्छन्। खास गरी यो विकास, समृद्धि र सुशासनका सवालमा मात्रै होइन, त्यो देशको सार्वभौमिकताको लागि पनि जियोपोलिटिक्स एकदमै डरलाग्दो र अपरिहार्य कुरा हुन आउँछ। त्यो सन्दर्भमा नेकपा एमाले आजका ती वास्तविकतालाई, हिजोका ती वास्तविकतालाई बोकेर आएको एउटा राष्ट्रवादी देशभक्तहरूलाई सङ्गठित गरेको बलियो र जबरजस्त पार्टी हो र त्यसको नेतृत्व हामीसँग छ आज। त्यसैले म आज यति कुरा गर्दै गर्दा धेरै पर जान्न। हामीले 62-63 सालमा के गर्यौं, त्यहाँबाट हामीले सामाजिक न्याय र सुशासनको लागि, समावेशीको लागि, महिला, युवा, दलित, जनजाति र ढाकरहरूलाई मान्छे बनाउनको लागि के प्रयास गर्यो हाम्रो पार्टीले, त्यो इतिहासका पानाहरूमा जगजाहेरै छ। म आजभन्दा ठिक 2 महिनामा अगाडिको घटनालाई मात्रै लिएर यहाँ केही कुरा भन्न चाहन्छु। आज 24 गते ठिक यस्तै बेला हामी कति आतंकित छौँ। आज हाम्रो दिन यस्तै होला हामीले आश गरेका थियौँ होला। जसले हाम्रा घरहरूमा आगो लाउँदै गर्दा, सिंहदरबार जलाउँदै गर्दा, सर्वोच्च अदालतमा आगो झस्दै गर्दा, आफ्नै मोबाइलको क्यामेराबाट आफ्नै भिजुअल खिचेर केही अभिव्यक्ति गर्दै गर्दा आजको दिन 2 महिनाभन्दा अगाडि न्यू नर्मल यही कन्डिसनमा होला भनेर मान्छेले सोचेका थियौँ कि थिएनौँ भन्दा मलाई लाग्छ हामी मध्ये धेरै मान्छेले सोचेका थिएनौँ। किन यस्तो भयो त? आज मैले यसो सम्झिन्छु, म आज यो पार्टी, यो आन्दोलनको मूल प्रवाहमा सामेल हुँदै गर्दा 2 महिना अगाडि म यो पार्टीभित्रको एउटा ठाउँमा थिइनँ र म उभिएर हेर्ने ठाउँ, तपाईँ उभिएर हेर्ने ठाउँ र अरू नागरिक जीवनले हेर्ने ठाउँ फरक थियो। त्यो ठाउँमा उभिएर हेर्दा जेनजीको नाममा जे भइरहेको थियो र त्यसपछि जे गरिँदै थियो त्यो नितान्त सरकार विरुद्धको एउटा प्रहार थियो कि भन्ने लाग्छ। त्यसपछि पनि हेरिँदैछ नि त। अघि महासचिव कमरेडले भन्नुभयो सरकार विरुद्ध थिएन भने सरकारसँग मागपत्र कसले पेश गरेको थियो, मागहरू के थिए, भिजिबल आन्दोलनका नायकहरू अथवा आन्दोलनकर्ताहरू को थिए, ती कुराहरू अनुत्तरितै छन्। आज म सगर्व नेकपा एमालेको मूल प्रवाहमा सामेल हुँदै गर्दा म भन्न सक्छु कि जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो, तर त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ समाजमा। जेनजी आन्दोलनको स्टेक होल्डरहरू नजानिलो ढङ्गले मान्छेले आफूलाई दाबी गरिरहेका छन्, चाहे त्यो नेकपा माओवादी तत्कालीन पार्टी होस्, नेपाली काङ्ग्रेसको एउटा हिस्सा होस्, राप्रपा होस्, रासपा होस् र अरू थुप्रै प्रकारका विभिन्न प्रकारका स्वतन्त्र अभियान चलाउनेहरू हुन्। आज समाजमा हेरौँ, जेनजी विद्रोहको अनर्सिप र त्यसबाट रोटी सेक्नको लागि र राजनीतिक स्वार्थमा आफूलाई पुर्याउन सकिन्छ कि सकिँदैन भनेर हेर्ने ती सारा मान्छेहरू आज नेकपा एमाले र त्यसको नेतृत्व भर्सेस अरू सबै शक्ति उभिएको छ। सायद यो प्रतिकूल अवस्था हो, सायद यो प्रतिकूल अवस्था हो। आज सम्झेर हेर्दा हामीमाथि थुप्रै यस्ता बाछिटाहरू, यस्ता हावाका झोक्काहरू, यस्ता ढुङ्गाहरू लागि नै रहेका छन्। यो 4 दिनको मात्रै घटना हेरौँ, 4 दिनको मात्रै घटना सोसल मिडिया, भर्चुअल प्लेटफर्म र अरू सबै ठाउँ हेर्दा मान्छेहरूको अभिव्यक्ति हेरौँ, समाज कहाँ जाँदैछ। तर यस्तो अवस्थामा जुन क्रान्तिकारी शक्तिहरू अब जहाँ जुन अवस्थामा अलमल गरेर बसिरहनु भएको छ, जो नेकपा एमालेको ब्याडमा नर्सरीमा हुर्केर विभिन्न ठाउँमा हुनुहुन्थ्यो, ती सबै मान्छेहरू अब नेकपा एमालेको यो आजको राष्ट्रिय जिम्मेवारी पूरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि, सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्तिको रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर सन्धिसार जस्तै उभिनुपर्छ भन्ने बाध्य भएको छ। त्यही कारणले आज म भन्दैछु, सिंहदरबार आज जेनजी आन्दोलनको अनर्सिप दिनेहरूले सिंहदरबार जलाएको कुरालाई कसरी जस्टिफाई गर्छन्? आज जेनजी आन्दोलनमा आफ्नो स्वामित्व खोज्नेहरूले संसद भवन जलेको कुरालाई कसरी जस्टिफाई गर्छन्? आज जेनजी आन्दोलनको स्वामित्व लिनेहरूले सर्वोच्च अदालत जलिरहेको कुरालाई कसरी जस्टिफाई गर्छन्? त्यो के ठिक थियो? आफ्नो छोराछोरी पुस्तालाई यो के भन्दै होला? जेनजी आन्दोलन मात्रै होइन, सार्वजनिक जेनजी आन्दोलनबाट सार्वजनिक सम्पत्ति मात्रै होइन, व्यक्तिका निजी प्रतिष्ठानहरू, उद्योगहरू, निजी घरहरू सयौं सयौंको संख्यामा लुट्दा यही सन्देश दिन चाहन्छु कि मेरो पनि म एउटा सामान्य मान्छे हुँ, विद्यार्थी राजनीतिबाट आएँ, गुल्मीको सामान्य ठाउँ सिस्नो गाडी उन्यु गाडीबाटै आएको, लड्दै पड्दै उभिएको यति मात्रै हो। म बिहे गर्नुभन्दा 20 वर्ष अगाडि मेरा ससुराले बनाएका, मेरा परिवारले बनाएको सपनामा आगो झोस्न कोही आउँछ आन्दोलनको नाममा भने मेरो किमात्र समर्थन हुँदैन। त्यही कारणले पनि सायद म यहाँ छु। र आज म यो किन नेकपा एमालेको अगाडि ठुलो अवसर भन्छु भने जसका व्यावसायिक प्रतिष्ठानहरू जले, निजी घरहरू जले, भित्रै जलाइए, सार्वजनिक सम्पत्ति जले देखिरहेका छन्, ती जलिरहेका छन्, ती हर मान्छेले आज नेकपा एमाले खोजिरहेको छ, सोचिरहेको र त्यसको पक्षमा आफ्नो जनमत दिइरहेको छ। धेरै भन्नै परेन। आज म यो दिन अतिशयोक्तिपूर्ण ढङ्गले पनि भन्न चाहिनँ, मेरा केही अभिव्यक्तिहरू सायद हुन्थे, केही दिनहरू, केही पात्रहरू नेकपा एमालेको साथीहरू जसरी जनताको सुरक्षाको लागि आफूलाई साबित गर्न उभिए, त्यसपछि मान्छेहरू घरबाट बाहिर निस्केको सामान्य अवस्थामा भएको कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यसकारण फागुन 21 मा चुनाव होस् या नहोस्, फागुन 21 मा चुनाव होस् या नहोस्, यस्तै सभाहरू, यस्तै सन्देशहरू र बलियो साङ्गठनिक एकताका साथ नेकपा एमाले जनताको बीचमा गयो भने भरोसा नपाउने सवालै आउँदैन, भरोसा नपाउने सवालै आउँदैन। आज नेकपा एमाले नै जनताको रक्षक शक्ति हो। तपाई साथीहरूका सयौं क्यामेरा मेराप्रति फर्किरहँदा मलाई थाहा छ, तपाईहरूले मलाई विगत र आजलाई हेरेर ट्रोल गर्ने हुनुहुन्छ होला, तर मलाई स्वीकार्य छ, ताकि यो आजको वास्तविकता हो। यो वास्तविकताबाट हामी टाढा भाग्न सक्दैनौँ। त्यसकारण नेकपा एमाले र नेकपा एमालेको नेतृत्व भर्सेस जेनजी आन्दोलन र त्यसका स्टेक होल्डरहरू र जेनजी आन्दोलनका पीडित पक्षहरूको सायद एउटा ध्रुवीकरण सुरु भएको छ। यसो भन्दै गर्दा म नौजवान युवा साथीहरू, तपाईँहरूको हामीले तपाईँको उमेरमा हाम्रो पनि त्यस्तै एक प्रकारको आक्रोश थियो, समाज बदल्ने, रूपान्तरण गर्ने। तपाईँको आन्दोलनलाई, तपाईँको विद्रोहलाई अनादर गर्न खोजेको होइन। तपाईँ आज जुन उमेर समूहमा यो विद्रोहमा सामेल हुनुभयो नि, सायद हामी त्यस्तै उमेरमा हुँदा हामीले 62-63 सालको ऐतिहासिक क्रान्तिका बेला हामीले सडकमा तपाईँहरू जस्तै थियौँ, तर फरक यति थियो, हामी जिम्मेवारीपूर्ण थियौँ। हामीले सार्वजनिक सम्पत्तिलाई तहस नहस गर्नु हुँदैन भन्ने मान्यता राख्थ्यौँ। मान्छेको जीवन सर्वोपरि हुन्छ भन्ने कुरा विश्वास गर्थ्यौँ र हामी राजनीतिक पार्टी, त्यसको विचार, त्यसको सिद्धान्त र त्यसको नेतृत्वबाट हामी निर्देशित थियौँ। त्यही कारणले हामीलाई धेरै एक्लै गल्ती गर्ने सुविधा पनि थिएन र हामीले पनि यो गर्दैनथ्यौँ। फरक यति हो, तपाईँहरूको विद्रोह, तपाईँहरूको एक प्रकारको आक्रोश यो भएन भन्ने कुराका प्रति, राज्यका प्रति, राज्यका अङ्गका प्रति, संयन्त्रका प्रति तपाईँका प्रश्न जायज प्रश्न हुन्। तर तपाईँका जायज प्रश्नमाथि जसले जे गरिरहेको छ, अब जेनजी पुस्ताको नवयुवा साथीहरू तपाईँहरूले सोच्ने बेला आएको छ। तपाईँहरू आफ्नै पार्टी बनाउनुहुन्छ, ठिकै छ, पार्टी बनाउनुहोस्, हाम्रो शुभकामना छ। कतिवटा पार्टी, धेरैवटा पार्टी बनाउनुहुन्छ भने शुभकामना छ। तर तपाईँ पार्टी बनाउँदै हुनुहुन्न भने पार्टी त हाजिर छ नि, आउनुहोस्। हामी जस्तै तपाईँहरूलाई घर फर्किन परेन, एमालेमा आउनुहोस्। हर जेनजी साथीहरूका लागि नेकपा एमाले प्रवेशका चारै ढोका खुला गरेको मैले महसुस गरेको छु। यहाँ हामी बिना शर्त कुरा यही भनेका छौँ कि हामी यस्ता हर चुनौतीमा नेकपा एमालेका सदस्यहरूले जसरी यो पार्टीलाई जोगाएर आउनु भएको छ, हाम्रो तर्फबाट भएको क्षतिलाई पनि हामीले फेरि त्यसलाई पनि पुनरुद्धार गर्ने गरी अझ धेरै हामी पिठ्यौँ थाप्नेछौँ, अझ धेरै ढुङ्गा काट्नेछौँ, अझ धेरै शक्तिशाली भएर तपाईँहरूको बिचमा उभिनेछौँ। हामीले यो सङ्कल्प चाहिँ गरेका छौँ। त्यसकारण जेनजी साथीहरूलाई पनि सायद नेकपा एमालेमा स्पेस छ। केही महिना अगाडि अनेरासको राष्ट्रिय सम्मेलन भएको थियो। एकदमै युवा साथीहरू उमेरको हदबन्दी विधानमा राखेरै निर्वाचनमा जानुभएको थियो। आज मैले अध्यक्ष कमरेडको पछाडि पछाडि।
अन्य राष्ट्रहरूको फेटा बोकिरहेका साथीहरू देख्दा एक प्रकारले खुसी पनि भएँ, तर यतिले मात्रै हुँदैन। अध्यक्ष कमरेडको पछाडि पछाडि त युवा छ, दस्ता छ। तपाईँ विद्यार्थी साथीहरू हरेक कलेज, स्कुल, विश्वविद्यालय, शैक्षिक प्रतिष्ठानभित्र अब आज यही बस चलाउनुहोस्। हरेक 10 जना आइडी मध्ये 7 जना मान्छे नै नभएका एक प्रकारको फेक आइडीबाट जब देश चलाउने कुराको उद्घोष हुन्छ भने तपाईँ नौजवान साथीहरूले अब देश बनाउने कसरी भन्ने सोच्ने बेला छ। हरेक 30 जनामा 20 जना मान्छे नै नभएका परिदृश्यबाट आज देश एकैसाथ जल्दो रहेछ नि त। यसको जवाब अन्य राष्ट्रहरू र त्योसँग, त्यो उमेरसँग एकाकार गर्ने पुस्ताले आज हामी शैक्षिक संस्थानका कक्षा कोठाभित्र, लाइब्रेरीभित्र, प्रयोगशालाभित्र, कलेज र घर गर्दै गर्दा बस चलिरहेको बेलाभित्र के हाम्रो पुस्ताले कलङ्कको टीका बोकेर जाने हो? देश जलाएको कलङ्क बोकेर जाने हो? इतिहास नामेट गरेको कलङ्क बोकेर जाने हो र? यो छलफल गर्नुहोस्। होइन भने पुनर्निर्माणमा आजका नौजवानहरू यसरी बाँडिनु हुँदैन, यसरी बाँडिनु हुँदैन। र यही पुस्ताले पार्टीलाई भरथेक गर्नेछ, हामी सबैलाई रूपान्तरण गर्नेछ, हाम्रा भएका खराबीहरूलाई रूपान्तरण गर्नेछ र नेतृत्वमा पुनर्स्थापित हुने तपाईँहरूलाई मौका हुनेछ। त्यही भएर साथीहरू, आज जे भइरहेको छ, जे गरिँदैछ, यो चाहिँ ठिक भइरहेको छैन। हाम्रो तर्फबाट, तपाईँको तर्फबाट, नागरिक समाजको तर्फबाट, हामी विभिन्न दलहरूको तर्फबाट जे भइरहेको छ यो ठिक भइरहेको छैन, ठिक सन्देश गइरहेको छैन, हाम्रा काम ठिक भइरहेका छैनन्। त्यसकारण सत्ताबाट सत्ता च्युत गर्ने मात्रै होइन, त्यसपछिको जिम्मेवारी के भन्ने कुरा पनि हरेक आन्दोलनकारीहरूले सोच्नुपर्ने रहेछ भन्ने कुराको सन्देश पनि थाहा पाउनुपर्छ र जिम्मेवारीपूर्ण ढङ्गले आफ्ना विद्रोहलाई पनि व्यवस्थापन गर्न पर्ने देखिन्छ। आज देखिँदैछ सोसल मिडियामा निर्बाध ढङ्गले भनिँदैछ कि हिजो त मान्छेहरूले घर मात्रै जलाएका हुन्, आज नेताहरूलाई थुती थुती पिट्नेछन्, काट्नेछन्। कसले यो भन्न प्रमोसन गरिरहेछ? कसले छुट दिइरहेछ? साँच्चै यस्तै परिस्थिति आयो भने के हामी उहिले उहिले अफ्रिकी देशहरूका गृहयुद्धका कथाहरू, इतिहासहरू सुन्दै आएका थियौँ कि हामी त्यतै जान खोज्या हो? हामीले जिम्मेवारीपूर्ण ढङ्गले कहिले सोच्ने? अहिले धेरै यही जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीहरूले पनि भन्दैछन्, यति धेरै फेक न्युजको हामी शिकार बनिसकेका छौँ कि यसको नियमन कसरी गर्ने होला? सायद तत्कालीन सरकारका आदरणीय प्रधानमन्त्री उहाँले पनि भनेको कुरा यही नियमनको थियो। यसलाई हामीले प्रतिबन्धको भाषण गर्यौँ। प्रतिबन्धको होइन, नियमनको कुरा गर्दा हामीले आफ्नो देशको सार्वभौमिकताको कुरा बिर्स्यौँ। कुनै पनि वैदेशिक कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू आफ्नो देशमा आएर निर्बाध लुटपाट गर्ने कुरालाई हामीले आफ्नो अधिकार ठान्यौँ। के हामी भुल सुधार गर्न तयार छौँ? यो सामाजिक सोसल मिडिया विभिन्न एप्लिकेसन्सहरूको मात्रै नियमनको सन्दर्भले मात्रै सरकार विरुद्ध यो सबै भएको थियो होला? मलाई लाग्दैन कि यो भएको थिएन। मलाई लाग्दैन कि त्यति बेलाको सरकारले गरेका केही इनिसिएटिभहरू थिए, सरकारका केही कामहरू थिए, ती कामहरूबाट यसमा केही न केही भएको थियो। केही न केही भएको थियो त सबैले भनिरहनु भएको छ, त्यसकारण केही न केही भएको थियो। हामी पनि त्यसैमा लोलीमा बोली नमिलाउँ। आज यो 2 महिनाको बीचमा नेकपा एमाले भर्सेस बाँकी परिस्थिति जे बन्दै थियो, अब यो त्यस्तो बन्दै छैन। प्रत्येक सदस्यको लागि, प्रत्येक नागरिकको लागि मेरो विचारमा यो धेरै ठुलो अवसर पनि हो, तर हामीले जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुपर्छ, मलाई यस्तो लाग्छ।
मैले इतिहासको कालखण्डका केही कुरा गरिनँ, मैले सबै कुरा इतिहासका सबै कुरा समयलाई छोडे, समयले हामीलाई दण्डित गर्नेछ। म जो नेतृत्वसँग विश्वासका साथ यात्रा गर्ने उहाँहरूप्रति पनि मलाई कुनै आलोचना गर्नु छैन, कुनै गुनासो गर्नु छैन। उहाँहरू सबैजनाप्रति सम्मान छ र शुभकामना पनि छ। तर त्यहाँबाट केही हुँदैन। साथीहरूलाई औमलमा त्यहाँ नरहन र मूल प्रवाहमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा सबैजना गफ मिल्नेहरू एउटा फलैजामा बसेको राम्रो, गफ मिल्नेहरू एउटै यात्रा हिँडेको राम्रो, गति समान हुनेहरू सँगै यात्रा गरेको राम्रो, गतिमा असमान भएकाहरू सँगै नहिँडेको राम्रो। त्यही कारणले हामी गतिको डिरेक्सन र गति समान नदेखेर हामीले आफ्नो गति समान, दृष्टिकोण समान, गन्तव्य समान भएको यात्रामा हामी समाई पायौँ। साथीहरू, तपाईँहरूले पनि डिलेमामा नहुनुहोस्। यो राष्ट्रिय अभियान रामकुमारी झाँक्री किसान श्रेष्ठ सहितका मान्छेहरूको प्रेमले आयोजना गरेको कार्यक्रम होइन नेकपा एमाले। यो राष्ट्रिय संकल्प पूरा गर्ने उदार छाती हो, उदार दिल हो। म देख्छु कि नेकपा एमाले हिजो जे थियो आज त्यो छैन र यो धेरै फरक छ। हर मान्छेहरूका लागि हाम्रो आदरणीय अध्यक्ष, हाम्रो अभिभावक उदारतापूर्वक सब मान्छेलाई घर फर्क भनेर छाती ओपन गरेको यो दृश्य, त्यसकारण यो दृश्यमा सबै परिवर्तनगामी, सबै प्रगतिशीलहरू मौसम हेरेर चङ्गा उडाउने मान्छे होइन, गन्तव्य हेरेर बैन उडाउने दृढ संकल्प भएका क्याप्टेनहरू यो पार्टीमा फर्किन्। प्रत्येक वडाका वडा कमिटीदेखि पालिका, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी, केन्द्रीय निकायका सबै लक्ष्य भेदन गर्न सक्ने दृष्टिकोण, गन्तव्यसहितको दृष्टिकोण राख्न सक्ने अलमल मौसम हेरेर नचल्ने मान्छेहरूका लागि नेकपा एमाले ढोका खुला गरेको छ। यो हाम्रो लागि अवसर हो। त्यो पार्टीसँग मात्रै होइन, अरू सबै पार्टीसँग जो प्रगतिशील आन्दोलनमा हुनुहुन्छ। सायद मैले भन्दा त यो छोटा मुखले धेरै कुरा भन्दिनँ, आदरणीय नेता कमरेडले भन्नुहुन्छ होला। हाम्रो धेरै साथीहरू त्यो एकतापछि पनि पोल्टाको हिरा झारेर भुइँको ढुङ्गा टिप्दै हुनुहुन्छ भन्ने व्यङ्ग्यसहित बोलिरहनु भएको छ। हाम्रो आदरणीय अध्यक्ष कमरेडले हामीलाई घर फर्क भन् जस्तै पातमुनि फालिएका हिराहरूलाई पनि आमन्त्रण गर्नुहुनेछ भन्ने विश्वास छ। ती अरू पार्टीका पर्सनलाई पनि राखिएका फालिएका हित उपयोग गरेर उपयोगिता सकिएर फालिएका ती सब क्रान्तिकारी मुक्तिगामी जनताको पक्षमा उभिने, ती गन्तव्य निर्धारण गरेर हिँड्ने ती सब मान्छेलाई नेकपा एमालेमा सायद आमन्त्रण हुन्छ, मलाई यो विश्वास छ। त्यही कारणले आजको कम्युनिस्ट आन्दोलनको कतिवटा पार्टी एकता भयो होइन, कस्ता मान्छेहरूको बीचमा एकता भयो भन्ने कुरा हो, कतिवटा पार्टी भयो भन्ने कुरा होइन, त्यो पार्टीमा कस्ता सपना थिए भन्ने कुरा हो। त्यही कारणले सुस्केर काट्ने एउटै फलेजामा बसेकै राम्रो हुन्छ। बाँकी त्यहाँका नौजवान साथीहरू आउनुहोस्, गोलबन्द गरौँ। रामकुमारी झाँक्री म कुनै अवसर खोजेर अवसरको लागि न हिजो हिँडेको न आज हिँडेको, म भन्दैछु तपाईँहरूका अगाडि, यी सयौं आँखाहरूका अगाडि, मेरो नेतृत्वको अगाडि, कुनै अवसर होइन। अवसरहरू निर्माण गर्न हजारौं पार्टीका सदस्यहरूले अवसर प्राप्त गर्ने सङ्घर्षमा लामबद्ध हुन आएको हामी। त्यसकारण व्यक्तिगत अवसर र लाभको लागि होइन। आज जसरी ढुङ्गा हानिँदैछ, एकहोरो नोटिस गरेर हो ती परिरहेका गलत सूचना, गलत भ्रमहरूमा कम्तीमा पिठ्यौँ थाप्नको लागि चलेको गलत हावाका झोक्काहरूमा हामीले पनि ओतलाई अलिकति हाम्रा पनि गाला थापौँ भनेर। त्यसकारण अब समयक्रम सँगसँगै समय बदलिँदैछ, समय बदलिँदैछ र आज नयाँ एउटा कन्डिसनमा हामी जाँदैछौँ। अघि महासचिवले कति धेरै कुरा भनेर जानुभएको छ। राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि सबैभन्दा पहिले काम हो, कामको लागि रोजगारी हो, रोजगारीको लागि प्रत्येक मान्छेले रोजगारी योग्य वातावरण हो, त्यसको लागि प्राइभेट सेक्टरले गर्ने रोजगारी लगानी हो। आज व्यावसायिक प्रतिष्ठानहरूमा आगो लगाएर हामीले कस्तो अर्थतन्त्र बनाउन खोज्दैछौँ? आज प्राइभेट सेक्टरले भन्दैछ राज्यले हाम्रो सुरक्षाको ग्यारेन्टी गर्दैन भने हामीले कसरी काम गर्ने? हायत होटल बन्द भइसकेको छ। एउटा सङ्केत मात्रै हो। आज कैयौँ मान्छेहरूले, स्किलफुल मान्छेहरूले अरू देशमा पर्मानेन्ट पासपोर्टको सर्च गरिरहेका छन्, यो देशमा बसेर बस्न सकिँदैन भनेर। तर म भन्न चाहन्छु, यो त्यस्तो एउटा भवितव्य अनप्रेडिक्टेबल जे कन्डिसन सिर्जना भयो त्यो दुई दिनको मामला थिएन। यसका पछाडि लामो समयको प्रयास थियो भन्ने कुरा मैले भनेर होइन, सोसियो इकोनोमिक जियोपोलिटिक्स बुझेका सबै मान्छेहरूले यो भनिरहनु भएको छ। त्यसकारण यो लामो समय पकाइएको केही चिजबाट जेनजी आन्दोलनभित्र पसेर जे मोटिभ पुरा भएको छ, यो मोटिभले नेपाली हामी सबैको जीवनमा मानसिकतामा भएको अपूरणीय क्षति, यो क्षतिलाई हामीले रिकभरी गर्नको लागि सबैभन्दा पहिले नेकपा एमाले नै उठ्नुपर्नेछ। यसको नेतृत्वले एकपटक सबैलाई उद्घोष गर्नुपर्नेछ र आधा नेपाल, आधा जनसङ्ख्या यसै गरी सँगसँगै त्यो स्टेक होल्डर बाहेकको त्यसको पीडित, त्यसबाट प्रभावित भएका सबै मान्छेहरू हामी एकै ठाउँ उभ्यौँ भने मेरो विचारमा हामीले धेरै थोक गर्न सक्छौँ भन्ने विषय हो। र पार्टीले पनि यही कुरा भएको छ। मैले देशैभरि रहनुभएका समाजवादीका साथीहरूलाई पनि, पूर्व समाजवादीका साथीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, पार्टी नेतृत्वले धेरै राम्रो अपिल गरी पनि सक्नु भएको छ, हामीसँग भएको कुरा पनि त्यही छ। र सबै साथीहरू, यो घर फर्कको राष्ट्रिय अभियान आज 24 गते काठमाडौँबाट प्रारम्भ भएको छ। यो अभियान अघि महासचिवले कमरे भने जस्तै यो सुरुवात हो, अन्त्य त्यति बेला हुनेछ जति बेला पोटेन्सियल मान्छेहरू सबका सब नेकपा एमालेमा सामेल भइसकेका हुनेछन्। त्यति बेला यो अभियान जारी छ र यो अभियानमा सबै साथीहरूलाई समय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति दिलदार मलाई एक प्रकारले भन्ने हो नि, यो समारोहमा आफूलाई अलिकति हेजिटेट पनि भएँ। यो प्रकारको स्वागत, यो प्रकारको स्नेह, यो प्रकारको विश्वास जे दिनुभएको छ, यो विश्वासका प्रति हामी धेरै आभारी छौँ। र हामीले यो यात्रामा हामीले जसरी हामी यहाँ सँगै हुन्छौँ भन्ने कुराका लागि पार्टीले ढोका खोलेको छ। यो अभियानमा अब हामी हाम्रा धेरै कमीहरूलाई करेक्सन गर्दै आफूलाई पनि रूपान्तरण गर्दै सँगसँगै जानेछौँ भन्ने कुराको यहाँहरू सबै समक्ष यही अपिल गर्दै र समाजवादीमा र अरू पार्टीमा अल्मलिरहनुभएका कम्युनिस्ट, वामपन्थी, प्रगतिशील सोच भएका सबै साथीहरूलाई हाम्रो पार्टीले आह्वान गरेको अभियानमा सामेल हुन अनुरोध गर्दै मेरा भनाइलाई यही टुङ्गाउँछु र आदरणीय अध्यक्ष कमरेड सहित सम्पूर्ण पार्टी पङ्क्तिलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइलाई यही टुङ्गाउँछु। धन्यवाद। लाल सलाम। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद।